तपाईँ सेमङ्गाको निनेन्सै हो र दाइगाको योनेन्सै अहिले हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण अथवा चाहिँ तपाईँको लागि एउटा काम लाग्ने भिडियो बन्न सक्छ। अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ सेमङ्गाको निनेन्सै हो भने 10 गाचुदेखि 11 गाचुसम्ममा, ढिलोमा 1 गाचुसम्ममा चाहिँ तपाईँहरूले कम्पनीबाट नाइते लिएर भिजा एप्लाई गरिसक्नुपर्ने हुन्छ, यदि तपाईँ जापानमा आफ्नो भिजा सुरक्षित र भविष्य सुरक्षित गर्न चाहनुहुन्छ भने। त्यस्तै दाइगाको भएको मान्छेहरूले पनि अलरेडी सिउसो काचुतो गरिराख्नु भएको हुनसक्छ, दाइगाकोले जेमीबाट धेरै कुराहरू सिकाइरहेको हुनसक्छ। सो तपाईँहरूले पनि सक्नुहुन्छ भने इचिगाचुसम्ममा चाहिँ अनिवार्य नाइते लिएर भिजा एप्लाई गरिसक्नुपर्छ अथवा भिजा एप्लाई गर्ने प्रोसेसतिर लाग्नुपर्ने हुन्छ। अनि तपाईँले एउटा कम्पनीमा नाइते लिनुभएको छ भने त्यो कम्पनीमा भएर सक्नुहुन्छ भने 2 देखि 3वटा कम्पनीमा नाइते झिकेर बस्नुहोस् है। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँ अहिलेसम्म अब लगभग कुगाचु लाग्छ बिस्तारै। अब कुगाचु लाग्दाखेरि पनि तपाईँ कुन कम्पनीमा जाने, के कम्पनीमा जाने, कसरी इन्टरभ्यू दिने, के कुराहरू दिने भन्ने अझै पनि तपाईँहरू प्लान गर्नुभएको छैन, अझै तपाईँहरूलाई पनि त्यसको बारेमा नलेज छैन भने अब तपाईँले सिक्ने समय होइन, अब तपाईँ पछाडि पर्नुभयो भन्नुभन्दा पनि तपाईँको लागि अब सिउसो खाँचोको ढोकाहरू बन्द भइसक्यो। यो कुरा चाहिँ क्लियरली बुझ्नु होला। यस पछाडि ठगहरूलाई पैसा दिएर तपाईँको पार लाग्नेवाला नै छैन। सो अब तपाईँहरूले गर्ने के भन्दाखेरि जियोनिगाचुमा जेएलपिटीको इक्जाम हुन्छ, N4को टेस्ट हुन्छ। N4को टेस्टको लागि यही महिनाको अन्तिमतिर अथवा बिचतिरबाट फर्म खुल्छ, मैले एक्ज्याक्ट डेट याद छैन है। अब बिस्तारै जेएलपिटीको फर्म खुल्छ जिउनिगाचुको डिसेम्बरको लागि र त्यो डिसेम्बरसम्म चाहिँ तपाईँले N4को तयारी प्लस एसएसडब्ल्यू कुनै पनि एउटा फिल्डको इक्जाम चाहिँ जिउनिगाचुदेखि इचिगाचुभित्रमा कुनै पनि हालतमा पास गर्नुहोस्। जहाँसम्म लाग्छ जेएलपिटी पास अथवा जेएफटी पास गर्नुभयो भने सजिलो हुन्छ, तर जेएलपिटीको रिजल्ट आउन अलिकति ढिला हुने हुनाले चाहिँ सक्नुहुन्छ भने जेएफटी पास गर्नुहोस् र तपाईँले स्किल टेस्ट त पास हुन्छ होइन, र तपाईँले चाहिँ एसएसडब्ल्यूको कुनै पनि जुन फिल्डमा पास गर्नुभएको थियो त्यसको लागि चाहिँ 1 देखि 2 महिना लगाएर तपाईँले खाइस्याहरू खोजेर नाइते जानुहोस्। त्यो गर्नुभयो भने तपाईँले चाहिँ ढिलोमा पनि साङ्गाचु सिगाचुमा गाको ग्रेजुएट भएको एक हप्ताभित्रमा चाहिँ तपाईँले भिजा एप्लाई गर्ने प्रोसेस गर्न सक्नुहुन्छ ढिलोमा पनि, किनभने म्याक्सिमम् सेमङ्गाको र दाइगाक्सीहरूको भिजा गोगाचु माचुसम्म हुन्छ है। र गोगाचु माचुसम्ममा तपाईँले नाइते निकालेर एसएसडब्ल्यूमा भिजा एप्लाई गर्नुभयो भने तपाईँ एसएसडब्ल्यूमा भिजा झारेर बस्न सक्नुहुन्छ र त्यस पछाडिको समयमा तपाईँले त्यस पछाडि 1-1.5 वर्ष लगाएर भाषा राम्रो बनाएर तपाईँहरूले गिजिङको कुमा भिजा चेन्ज गर्न पनि सक्नुहुन्छ। सो यो कुरालाई एकदमै सिरियसली लिएर यदि तपाईँ अझै पनि खाचुतो गर्नुभएको छैन भने अब खाचुतोतिर नलागेर एसएसडब्ल्यूतिर लाग्नुहोस्, अझै पनि समय छ, मानिया हुन्छ।